अय्युबकाे पुस्तक अध्याय 40। फेरि परमप्रभुले अय्युबलाई भन्नुभयो, सर्वशक्तिमानसँग वादविवाद गर्नेले उहाँलाई सच्याउन सक्छ र? परमेश्वरलाई दोष दिनेले उहाँलाई उत्तर दिओस्। तब अय्युबले परमप्रभुलाई यसो भनेर जवाब दिए, म जाबोले तपाईँलाई के जवाब दिन सक्छु र? म मेरो हातले मेरो मुखमा राख्दछु। मैले एकपल्ट बोलिहालेँ तर मसँग जवाब छैन। मैले दुईपल्ट बोलेँ तर अब अरू बोल्ने छैन। तब परमप्रभुले आँधीबेहरीबाट अय्युबलाई फेरि यसो भनेर जवाब दिनुभयो, कम्मर कस र मर्दझैँ खडा हो। म तँलाई प्रश्नहरू सोध्नेछु र तैँले तिनको जवाब दे। म धर्मी छु भन्ने कुरालाई के तँ अस्वीकार गर्न साहस गर्दछस् र तँ आफू ठिक हुनलाई मलाई गलत सम्झन्छस्? के तेरो पाखुरा परमेश्वरको पाखुरा जस्तै छ? के उहाँको स्वर जस्तै तँ गर्जन सक्छस्? यदि सक्छस् भने महिमा र मर्यादाले तँलाई आफूलाई आभूषित गर, रवाफ र गौरवले आफूलाई सिँगार। तेरो रिसको झोक पोख, अहङ्कारी मानिसलाई हेरेर त्यसलाई विनम्र तुल्या, हरेक अहङ्कारी मानिसलाई हेरेर त्यसलाई होच्या। तिनीहरू खडा भएझैँ ठाउँमा दुष्ट मानिसहरूलाई कुल्चिदे। तिनीहरूलाई एकैसाथ धुलोमा लुका र तिनीहरूलाई चिहानमा कात्रोसहित गाडिदे। तब मेरो दाहिने हातले तँलाई बचाउन सक्दो रहेनछ भनी म पनि स्वीकार गर्नेछु। मैले तँसँग बनाएको बहेमोथलाई विचार गर, जसले गाईबस्तुहरूले झैँ घाँस निल्छ। त्यसको कम्मर कस्तो बलियो हुन्छ, त्यसको पेटको मांसपेशीमा कस्तो शक्ति हुन्छ। त्यसको पुच्छर देवदारुको रुखझैँ खडा हुन्छ, त्यसका तिघ्राका नसाहरू खुब कसिएका हुन्छन्। त्यसका हड्डीहरू काँसाका नालीहरू जस्तै हुन्छन् र त्यसका हात खुट्टाहरू फलामका अग्ला जस्ता हुन्छन्। परमेश्वरको कार्यहरूमा त्यो सबैभन्दा मुख्य छ। यद्यपि त्यसका सृष्टिकर्ता आफ्नो तरवार लिएर त्यसको नजिक जान सक्छन्। डाँडाहरूले आफ्ना उत्पादन त्यस कहाँ ल्याउँछन् र सबै जङ्गली जनावरहरू त्यसका वरिपरि खेल्छन्। त्यो कमलको बोटमुनि बस्छ, काँसाघारी र सिमसारहरूमा त्यो लुकिरहन्छ। कमलले त्यसलाई आफ्नो छायामुनि लुकाइराख्दछ, खोलाका लहरे पिपलहरूले त्यसलाई घेरिराख्दछ। नदी ओर्लेर आयो भने पनि त्यो डराउँदैन, समुद्रका भाल बढेर आयो भने पनि त्यो लमतन्न पस्रिरहन्छ। के कुनै मानिसले त्यसका आँखाद्वारा त्यसलाई पक्रन सक्छ अथवा पासो थपेर त्यसको नाक छेड्न सक्छ? अय्युबकाे पुस्तक अध्याय 41। के तैँले बल्छीले लिब्यातनलाई तान्न सक्छस् अथवा त्यसको जिब्रोमा पासोको डोरी लगाउन सक्छस्? के तैँले त्यसको नाक छेडेर डोरी लगाउन सक्छस् अथवा त्यसको च्यापु बल्छीले छेड्न सक्छस्? के दयाको लागि त्यसले तँसित बिन्ती गर्छ अथवा आफ्नो निम्ति त्यसले तँसित नम्र स्वरमा भिक्षा माग्दछ? तेरो जीवनभरि नै तेरो कमारा हुनलाई के त्यसले तँसित बाचा बाँध्छ र? चरालाई पालेको झैँ के तँ त्यसलाई पाल्न सक्छस् र? अथवा तेरो कमारीहरूका निम्ति त्यसलाई डोरीले बाँधेर राख्न सक्छस् र? के व्यापारीहरूले त्यसको निम्ति भाउ कसाकस गर्छ र? अथवा व्यापारीहरूले त्यसलाई भाग भाग गर्छ र? के तैँले त्यसको छालामा भालाले अथवा त्यसको टाउकोलाई माछा मार्ने भालाले रोप्न सक्छस् र? यदि तैँले आफ्नो हात त्यसको विरुद्धमा उठाइस् भने त्यससित लडाइँ गर्न भोग्नुपर्ने कठिनाइहरू तैँले सम्झिनेछस् र फेरि कहिल्यै त्यसो गर्ने छैनस्। त्यसलाई अधीनमा ल्याउने आशा झुटा हो, त्यसको हेराइले मात्र पनि हताश पार्छ। त्यसलाई जगाउन सक्ने कोही पनि त्योभन्दा भयानक छैन। यसो भए मेरो सामु उभिन सक्ने को छ र? मैले तिर्नुपर्छ भन्ने मेरो विरुद्धमा कसको दाबी छ? स्वर्गमुनिका सबै थोक मेरा नै हुन्। त्यसका अङ्गहरू, त्यसको बल र त्यसको आकारको सौन्दर्यको विषयमा भन्न म चुक्ने छैन। त्यसको बाहिरको पोसाकलाई कसले उतार्न सक्छ अथवा लगाम लिएर को नजिक जान सक्ला? कसले त्यसको मुखमा ढोकाहरू उघार्न साहस गर्ला?
किनभने त्यसका दाँतहरू लहराहरू डरलाग्दा हुन्छन्। दर्शन ढुङ्गाको पर्खालले घेरिएको जस्तै, ढालका लहरा टम्म जोडेर राखेको जस्तै त्यसको ढाड हुन्छ। त्यो एउटा माथि अर्को खापाखाप भएर रहेको हुन्छ र हावा पनि त्यसको बीचबाट छिर्न सक्दैन। ती एक अर्कासँग यस्तो प्रकारले टाँसिएर बसेको हुन्छ कि तिनीहरू कसै गरेर पनि छुटिन सक्दैन। त्यसले छिउ काट्दा ज्वाला निकाल्छ र त्यसका आँखा सूर्योदय जस्तै चम्कन्छन्। त्यसको मुखबाट रागो र झिल्काहरू धारा जस्तै निस्कन्छन्। पुरा दाउराको आगोमाथि उम्लँदै गरेको कराही राखेझैँ त्यसका नाकका प्वालबाट धुवाँ निस्कन्छ। त्यसको सासले झन् कोइलालाई बालिदिन्छ र त्यसको मुखबाट आगोको ज्वाला चम्कन्छ। त्यसको गिच्रोमा बल भरिएको हुन्छ। आपत त्यसको अघि अघि जान्छ। त्यसको मासु बटारिएको हुन्छ। केही कुराले थिचिए तापनि त्यो दबिँदैन। त्यसको छाती ढुङ्गा जस्तै कडा हुन्छ। जातोको तल्लो पाटा झैँ त्यो दृढ हुन्छ। त्यो खडा हुँदा वीर मानिसहरू पनि डराउँछन्। त्यसको महलमा तिनीहरू पछि हट्छन्। तरवार अथवा भाला, चुप्पी वा बर्छाले त्यसलाई घोच्यो भने पनि त्यसको केही असर हुँदैन। फलामलाई त त्यसले परालझैँ ठान्छ वा काँसा त्यसको निम्ति कुहेको काठझैँ हुन्छ। कुनै पनि काठले त्यसलाई भगाउन सक्दैन। घुइँचोको ढुङ्गा त्यसको लागि भुस जस्तै हुन्छ। मुङ्ग्रो त्यसको निम्ति निगालो जस्तै मात्र हुन्छ। बार्छा चलाउन त त्यो हाँसिदिन्छ। त्यसका नाङ्ग्रा तिखा तिखा खपटा जस्तै छन्। त्यो हिँड्दा हिलोलाई दाउने दाँतेझैँ यताउता घोच्छन्। त्यसले गहिरो पानीलाई कराईको पानी जस्तै उमाल्छ र भाँडामा मलम घोलेझैँ त्यसले समुद्रलाई घोल्छ। त्यो हिँड्दा त्यसले आफूमाथि झल्किने दाग छोडिराख्छ। महानदीको सेतो केश भएझैँ लाग्छ। पृथ्वीमा त्यसको बराबरी कोही छैन, किनभने त्यो त डरबिनाको प्राणी हो। त्यसले सबै हड्डीहरूलाई तुच्छ दृष्टिले हेर्छ। त्यो त सबै घमण्डीहरूको राजा हो। अय्युबको पुस्तक अध्याय 42। तब अय्युबले यसो भनेर परमप्रभुलाई जवाब दिए, तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ भनी म जान्दछु। तपाईँका कुनै योजना पनि विफल गर्न सकिँदैन। तपाईँले सोध्नुभयो, ज्ञानै बिना मेरो सल्लाहलाई कसले धमिलो बनाउँछ? निश्चय मैले त आफूले नजानेका महान कामहरूका विषयमा कुरा गरेको छु। मैले जान्न नसक्ने साह्रै अचम्मका कुराहरू। तपाईँले भन्नुभयो, अब ध्यानसित सुन र म तँसँग बोल्नेछु र म तँलाई प्रश्न गर्छु र तैँले मलाई उत्तर दिनेछस्। मेरो कानहरूले तपाईँका बारेमा सुनेका मात्र थिए, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु। यसै कारण म आफूलाई तुच्छ ठान्छु अनि धुलो र खरानीमा बसेर म पश्चाताप गर्दछु। जब परमप्रभु अय्युबसित बोलिसक्नुभयो, तब उहाँले एलीपज तेमानीलाई भन्नुभयो, तँ र तेरा दुई मित्रहरूसँग म क्रोधित भएको छु, किनभने मेरो दास अय्युबले मेरो विषयमा भनेझैँ तिमीहरूले भन्नुपर्ने ठिक कुरा भनेनौ। यसैले अब 7वटा साँढे र 7वटा भेडा लिएर मेरो दास अय्युब कहाँ जाऊ र तिमीहरू आफ्नो निम्ति होमबलि चढाऊ र त्यसले तिमीहरूका निम्ति अन्तर्विन्ती चढाउनेछ। म त्यसको प्रार्थना सुन्नेछु अनि तिमीहरूको मूर्खता अनुसार तिमीहरूसित व्यवहार गर्ने छैन, किनभने अय्युबले झैँ मेरो विषयमा भन्नुपर्ने कुरा तिमीहरूले बोलेनौ। तब एलीपज तेमानी, बिल्दाद सुही र सोपार नमातीले परमप्रभुको आज्ञा अनुसार गरे र आफ्नो मित्रहरूका निम्ति अय्युबले अन्तर्विन्ती गरिदिँदा परमप्रभुले अय्युबको प्रार्थना ग्रहण गर्नुभयो। यसरी अय्युबले आफ्नो मित्रहरूका निम्ति प्रार्थना गरेपछि परमप्रभु अय्युबको सुदिन फर्काइदिनुभयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनुभयो। त्यसपछि अय्युबका सबै दाजुभाइ, दिदीबहिनीहरू र तिनका अघिका परिचित मानिसहरू आएर तिनीसित तिनको घरमा भोज गरे र परमप्रभुले तिनीमाथि ल्याउनुभएका सबै दुर्दशाहरूका निम्ति तिनीहरूले तिनलाई समवेदना र सान्त्वना प्रकट गरे। अनि हरेकले तिनलाई एक एक टुक्रा चाँदी र एउटा एउटा सुनको औँठी दियो। त्यसबाहेक परमप्रभुले अय्युबको जीवनको पछिल्लो समयलाई अघिल्लो समयभन्दा बढी आशिष दिनुभयो। तिनका 14,000 भेडा बाख्रा, 6,000 ऊँट, 1,000 हल गोरु र 1,000 गधा थिए। तिनका 7 छोरा र 3 छोरी भए। तिनले जेठीको नाम एमिमा, माइलीको नाम कसिया र कान्छीको नाम केरेनहाप्पुक राखे। सारा देशमा अय्युबका छोरीहरू जत्तिकै सुन्दरी अरू कोही थिएन। अनि तिनका पिताले तिनीहरूलाई तिनीहरूका दाजुभाइसरह पैतृक अधिकारको हिस्सा दिए। त्यसपछि अय्युब अरू 140 वर्षसम्म बाँचे। तिनले आफ्नो छोराहरू र 4 पुस्ता र खनातीसम्म देखे। आखिरमा तिनी पुरा बुढेसकालमा दीर्घायु भएर मरे। आमेन।